To my vlog. म चाहिँ आज जाँदैछु डाँडा कालिका अथवा मौला कालिका जाँदैमा। हामी चाहिँ चारजना भएर बाइकमा जान लागेको।
यस्तो बाटो क्लियर।
हामी डौडाको मौला कालिका जाँदैछौँ। हामी आएका छौँ मौला कालिका। हामी जाँदैछौँ बाइकमा मौला कालिका। कुन बाटो हो? अस्ति नै भयो हाम्रो भाइहरू बाटो न, हामी त कहाँ हराइयो, कहाँ हराइयो हराइयो। अब आइपुग्न लाग्यो। यस्तो बाटो। अब आइपुग्छ। यी खिचेकै रहन्छ।
परेवालाई चारो चाहिन्छ लिएर जानु है, गौँ मकै माथि परेवाहरू छ, चारो खुवाउनु भयो चारो लिएर जानु परेवालाई।
हामी आएका छौँ मौला कालिका।
नानी, तिमी होइन? हो।
हामी आधा घन्टामा हिँडेर आइपुग्यौँ। हिजोबाट मेरो क्यामेरा के भयो के भयो, राम्रै आउँदैन भने कस्तो राम्रो फोटो आउँथ्यो। सरर हावा आइरह, यस्तो रमाइलो मौसम।
हामीले त्यो अलि हालिदिइसक्यौँ।
ल ठिक छ, केही गर्नु नहाले पनि लाउनु पर्छ है।
दाइ कस्तो लागिरह हजुरको यहाँ कतिचोटिको?
ए, म धेरै छोडी भयो।
हजुर दुईचोटि है यहाँ? हजुर यहाँ दुईचोटि आउनुभयो है? नारायण वासुदेव। हामी चाहिँ पूजा गरेर भ्यायौँ। पूजा गरेर पूजा गरिन्जेल चाहिँ मेरो भिडियो फोटो खिच्ने चलन छैन। पूजा गरेर भ्याएपछि बल्ल हो। त्यही भएर मैले फोटो खिच्न लाएँ, भिडियो बनाउन लाएँ। मौसम क्लियर नभएको है, क्लियर हुने भने कस्तो दामी देखिन्छ। ऊ त नदीको कुन हो?
धेरै छ के?
यो
तल तल
नवलपरासी कता दाइ?
यो खोला यताबाट जान्छ।
यता गेट भयो।
यता
गैँडाकोट यता अनि टाढी कता? भरतपुर कता?
कालिका भगवती माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको मनले आँटेको लागेको काम मौला कालिका भगवती माताले पुरा गरून्। धन्यवाद। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं।
हामीलाई धेरै हामीलाई धेरै आशीर्वाद दिनु होला। मिठो हुन्छ कि तलभन्दा खाजा कि यहीँ खान्छ।
यहीँ खाने, यहीँ खाने हो त।
हामी चाहिँ खाजा
पहिला कौशल जाने, कौशलबाट फर्किने हेर्ने,
खाएर सकेका छौँ।
पहिले त्यहाँ गएर जाने हो कि के गर्ने? मिचोलाई भनौँ न,
फर्किएर जाने, फर्केर आएर फर्किने
कहाँ
फर्केर पस्ने
कहाँ
शाश्वत धाम। अहिलेसम्म गएको छैन, त्यही भएर
खाजा खाएर बसिरहौँ। अब हामी जाँदैछौँ शाश्वत धाम। आजको हाम्रो घुमाइ चाहिँ दह्रो हुनेवाला छ 12 बजीसम्म।
12 बजीतिरसम्म हुन्छ होला।
मिचुलाई फेरि हिजो नि आउँछु भनेर, अस्ति पनि आउँछु भनेर, आज पनि आउँछु भनेर
अस्ति नि
पुगिसक्नु भयो।
पुरा झुलाउने हो क्या।
ए त्यहाँ भेट हुँदैन
मिचुले के थाहा अब आउनुहुन्छ भनेर खसीको मासु भात पकाएर राख्नु भएको थियो होला
कहाँ? कहाँ
झुट बोलेर।
सत्सङ्गमा के अरे सिजीमा भेट हुन्छ?
ल 1 घन्टा आइपुग्छौँ भन्नु। कस्तो कस्तो राम्रो राम्रो
कुमाल भनेको नेवार कुमाल
कस्तो
उहाँहरू बनाएको
के
देखिए चस्मा लगाएर। त्यो देवघाटमा जेरी खाएको कस्तो मिठो थियो भने।
ठ्याक्कै त्यो गेट अगाडि आएको 8000।
फाइनली तल आइपुगेका छौँ। दाईहरू नि आइसक्नु। देखेकै थिइनँ। फाइनली कति कति लाग्यो हामीलाई टाइमै हेरिएन है हामी कति टाइम लाग्यो भनेर।
घरबाट आएको
अब हामी जाँदैछौँ सिजीतर्फ लाग्यौँ जग्गाकोट हुँदै।
हामी आइपुगेका छौँ सिजी धाम। तर कति पछि आएको, कस्तो ठाउँ बनेछ यहाँ।
सिजी पनि पुग्यौँ।
पहिला यहाँ पार्किङ यहीँ अगाडि नै हुन्थ्यो नि त। अनि म त नौलो लागिरहेको, कहाँ आएँ कहाँ आएँ जस्तो भएको के आज सिजीमा। कस्तो कहिले नआए जस्तो फिल भएको के। कतिचोटि आइसकेँ म त तर यहाँ। अनि दाईहरू आउने भएर दाईहरूको चाहिँ सँग चाहिँ रमाइलो घुमघाम गर्नलाई आएको। फाइनली भेट भएको छ मिज्यूसँग। हामी मिज्यूलाई भेट्यौँ। अब हामीलाई चाहिँ मिज्यूले चाहिँ घुमाइदिनुहुन्छ है।
यो अहिले यिनीहरू सप्लायर्स मान्छे अहिले हामीले आज फेरि म बिहानदेखि यहाँ माछा पुरै ट्याक्स बोकेको माछा यहाँ ल्याइयो कि ट्याक्स बोकेको माछा
हामीलाई सिजी घुमाउँदै हुनुहुन्छ। गणपति बाबा रक्षा गर्नु।
आज भर्खर पारेको यहाँ डल्लै थियो माछाहरू यतातिर पुरै एक क्विन्टल जति
यहाँ यस्तो छ, यहाँ चेन्ज भएछ है। यहाँ यस्तो पानी उ बनाएकै थिएन।
पुरै यहाँ खास माछा राख्ने यो होइन। अब यो सफा गर्न लागिरहेको छौँ कि हामीले अहिले मान्छेहरू लगाएर बसिरहेका छौँ। यसमा ल्याएर आज 5-6 दिनलाई यहाँ राख्ने, त्यो सफा गरेर त्यो मरिरहेको छन्।
मरिसक्यो
अब बिस्तारै बिस्तारै गइरहेको छ। यो पानी गइरहेको नपुगेर गेटमा नपाउने नत्र तिमीले गइरहेको छौँ, गेटमा है मानेनन्। भएर अझै छ माछा यहाँ कति निकाले पनि दुईवटा कछुवा पनि छ।
निकालेर के गर्ने?
त्यसलाई भनेको त्यो बुद्ध धर्म हिन्दू धर्मको सम्मिश्रण हुन्छ नि त्यो हो राजामा यतापट्टि आउनुहोस्।
यता अन्त हामी अस्ति हामी यहाँ आएको थियो र आएको थिएन।
तिमी नआयो भएर त लिएर आएको अनि अहिलेसम्म नआयो भएर।
त्यो बहिनीले हामी आएको थियो हामी।
कसले?
अझ नि म त अस्ति नै आउनु भएको जस्तो लाग्यो।
तिमी यहाँ छ
मिचुले यहाँ बुझाउँदै हामीलाई घुमाइरहनु भएको।
फ्रीमा
यता त हामी कहिल्यै आएको थिएनौँ है।
किन गनायो?
यो मिजु फ्याक्ट्री।
ए
अब यहाँ धेरै कुराहरू छ।
चिनी कारखाना
यही बेला बेलामा यहाँ विवाद आउने कारण यो फ्याक्ट्रीको जति पनि
कति राम्रो के फुल हो यो?
कमल, यो कमल
कमल कमल भन्ने
पुरै हो यो।
यो चाहिँ पानी यहीँको हो कि फ्याक्ट्रीबाट आएको?
यो फ्याक्ट्रीबाट यो फ्याक्ट्रीबाट राम्रै पानी हो यो चाहिँ।
कमल
नराम्रो पानी चाहिँ ऊ त्योबाट हाम्रो अन्डरग्राउन्ड गएर उता नारायणी नौमुठे नौमुठे गाई भन्ने छ नि आसामतिर हो।
नौमुखे यो उसो पाउँछ यो बझाङतिर
के के खानेकुरा खुवाउनु पायो नि हुने है यिनीहरूलाई त।
नौमुखे गाई भन्छ।
आइज आइज
दुध त राम्रै दिन्छ भन्ने सुनेको
होइन दुध दिँदैन।
आमा नि त यत्रो अनि मान्छेहरू राखेर यत्रो गरेर होइन, कहाँबाट आउँछ त नि हाम्रो सिजी यो चौधरी यस्तो ठुलो यस्तो।
अनि यो साउ चाहिँ कहाँको हुन्छ
यहाँ होटल पनि छ,
हाम्रो यहाँको मेन हेड त कर्नल कर साहब हुनुहुन्छ।
हजुर चप्पल खोलेर जानु है, टिकट।
भवानीपुरबाट
कल्चरल के भनेर
भिलेज हो, उन्नति कल्चरल भिलेज
कहाँ छ त्यो? पोखरातिर भनेर जस्तो लागेको छ।
धेरै राम्रो ठाउँ रहेछ।
होला होला। यो छ पाल्पा गोर्खा पोखरा यतातिर सबैतिर सुनसरी गोर्खा
पोखरातिर पनि छ।
म त अरू बेलामा आए पनि बाहिर बाहिर त्यतातिर गयो, उधरै गयो।
बुद्धको कहानी छ कि
कति धेरै कुराहरू रहेछ है, हामीले चाहिँ नहेर्न नआएको रहेछ है। बाहिर भित्र त यस्तो सङ्ग्रहालयहरू धेरै रहेछ होइन। विनोद चौधरीले चाहिँ एकदम राम्रो काम गर्नुभएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ है। यस्ता कुराहरू चाहिँ जगेर्ना गर्नु आवश्यक छ, किनभने हाम्रो धर्म रक्षाको लागि हाम्रो पुरातात्विक सामानहरू चाहिँ हाम्रो नाति पलातीहरूले पनि चिनुन्।
वास्तवमा उहाँ महापरिनिर्माण हो कि आफै
एकदम धन्यवाद चौधरी विनोद चौधरीजीलाई।
यहाँ इँटा त्यहाँको
हामीले बेल खान पायौँ, शाश्वत धाममा आएर बेल खान पायौँ। हामी ठ्याक्कै उगाउने बेलामा झरेको के। तपाईँहरूले खानुभएको छ कि खानुभएको छैन? हामीले बेल सानोमा खाएको, अहिले नि चाख्न पाइयो। हामी त एउटा फोटो खिचेनौँ है। 108 शिवमूर्ति पनि यहाँ हुनुहुन्छ। ए पछाडि चाहिँ फ्याक्ट्री रहेछ नि त।
सरी है, आज पुरै सिजी घुमियो। धारा नि कस्तो राम्रो रहेछ कि।
यहाँ धारा नदेखेर उतापट्टि गएको त बाल्टीले माछा पो रहेछ भने। ए माछा भएको पानी धोएर आएको अनि प्रसादको खाना कस्तो दिक्मिक लाग्यो। कस्तो राम्रो भित्र मन्दिर खोल्नु न। त्यो खाने पानी हो र?
त्यहाँ भित्र पाइँदैन के,
जान्छ त्यहाँ गाली खाने गाली गर्दै जाने गाली गर्छ। अनि त्यसपछि चाहिँ गयो, अनि पण्डितले नि गाली खान्छन्, गयो ठिकै बिग्रिया हुन्छ, फुटिया हुन्छ, तोडफोड हुन्छ नि। अनि हामी पछि पछि हुन्छौँ। अलि सकभर म त अगाडि नै पर्दैन, अगाडि पढ्नु हुन्न अरे क्या, उही घोडाको पछाडि र मालिकको अगाडि।
हाकिमको अगाडि
है गुरुहरूलाई दामी दुःख नि, दाम पनि खाना बस्न यो मिठो मिठो खाना, पैसा मिनिमम पनि 50 दक्षिणा पनि लिँदैन उनीहरूले, भनौँ कसैले दिए भने डोनेसन लिँदैन त्यो। डोनेसन लिँदैन, कस्तो छ भने
हामी बाहिर बाहिर मात्रै घुम्थ्यौँ, भित्र यस्तो रहेछ।
पण्डितले दानपेटिका राखेको पनि किन राखेको भन्छ, ऊ आएको बेलामा लुकाउनु पर्छ दानपेटिकालाई। त्यहाँबाट नि मिल्छ अरे हुन चाहिँ, तर त्यहाँबाट भन्दा यहाँबाट राम्रो हो। के खाने?
ल
आउनु न आउनु।
ल हामी त निस्क्यौँ, बाई बाई शाश्वत धाम। शाश्वत धामबाट कालसुती जाँदैछौँ।
खेलहरू
फाइनली मितिनी आमासँग भेट भयो, मितिनीसँग भेट भयो है।
जाम ढोकालाई
हामी चाहिँ सरप्राइज दिन भनेर नभनिकन आएको।
बाँदरले बस्न दियो होइन कि हामीलाई त।
ए मन्दिर पनि रहेछ। ए भगवान्, तुलासँग म कति सजाउनु भएको बाबा, जागर पनि बाँदर आएर सताउँछ अरे यहाँ।
व्यवहार छैन, व्यवहार छैन, आनन्द रिल्याक्स, जहाँ गए बस्यो। मिज्जूलाई त फेरि जिन्दगी त फ्रीमै बित्यो, यस्तो भाग्यमानी।
भाग्य हो, उहाँ पनि भाग्यमानी हो, आनन्द छ। हामी चाहिँ भेटेर फर्क्यौँ।
उनीहरू पनि हिँड्नुपर्छ नि त, उनीहरू हिँड्दा हामीले हेर्ने, हामी हिँड्दा उनीहरूले हेर्ने।
त्यही त हो नि, एकै ठाउँ दाजु।
आउँदै गरे है बुहारी।
अब
ल आमाले माथिबाट आउँदै गरे है भनिराख्नु भयो माथिबाट। र हामी चाहिँ जान लाग्यौँ।
बस्ने गर्दा हामीलाई कुनै त्यही त नि।
कहिले
त्यस्तो हतार।
यो खुबमा चल्दै चल्दैन, जहिले त्यहीँ हुन्छ। आज मेरो आन्टीसँग भेट भयो, म यति खुसी छु कि आज यस्तो भेट हुन्छ भने मैले सपनामा पनि सोचेको थिइनँ है। ल आन्टीलाई चाहिँ
सानादेखिको यस्तो हेर आज कता
त्यो नसोचेको भयो कि यस्तो कसले सोचेको थियो यहाँ यो ठाउँमा म आउँछु, आन्टी आउनुहुन्छ भनेर।
यसरी भेट हुन्छ भने त कहिले सोचिएको थियो र। ज्योति
म आन्टीको र मेरो फोटो भिडियो फेसबुकमा हालिदिन्छु है। बल्ल बल्ल भेट भएको मेरो आन्टीसँग धेरै वर्ष भयो नि भेट नभएको आमा।
आज हो त नि साना हुर्के कि अहिले ठुलो भएपछि यिनताको छोरा बुहारी पाएपछि बल्ल भेट भयो।
त्यही त, त्यही जाऊँ आज उतै हामी छोरी घर जाऊँ।
सबैको उयो होइन परिस्थिति यस्तै।
बुद्ध पार्कै हो क्या त्यो।
बालेनको जस्तो राम्रो ह्यान्डसम देखिन्छ है। हामी चाहिँ आज डुङ्गा चढ्न आएको, बाबुले चाहिँ हामीलाई डुङ्गा चढाउने अरे। अनि हामी आइरहौँ अब, खै अब हेरौँ, अहिलेसम्म चढ्न पाएको छैन।
तपाईँ त अस्ति त्यही काठमाडौँ गएको त्यही ठाउँमै होइन?
सनसेट सनसेट दामी देखिरहेको छ। हजुर किन यति सिरियस, के भयो?
ट्रेन भएन, उयो भयो क्या दिउँसो घामले।
सिरियस देखिनु भए पर दिनभरि गर्मीले काली हुनुभयो बिचरा, टेन्सन दिनभरि दुःख भयो। हामी डुङ्गामा खेल्दैछौँ। Let's go. Let's go. आज मेरो मोबाइल के भयो के? तर यो त धेरै चलाएन कि, धेरै कुदाएन, स्लो चलाएन। कति स्लो चलायो र?
महोत्सव लागेको कहाँ?
तर खतरा ऊ यहीँ छ नि।
सबै त्यो बारीले सबै लिएर गयो यो, अहिले फेरि पुरेको हो। 3 वर्ष भयो। एकचोटि आएको थियो नि अस्ति 3-4 वर्ष हो, त्यति बेला सबै खाल्टै बनाएर निकाल्यो।
आरती सुरु हुन लागिरहेको छ, हामी चाहिँ आरती हेर्न लाग्छौँ।
सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, हरि सारा संसार रामको, मै पनि रामको।
रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि हरि हरि त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार म
हाँगा हाँगैमा पात पातैमा मलाई पनि लैजाऊ राम तिम्रो साथैमा।
पातै पातैमा लैजाऊ साथ। डुङ्गा चढाएर ल्याइदिएको, बल्ल फ्रेस भएर नाचिरहनु भयो यहाँ।
हरि भित्र पनि राम बाहिर पनि राम, चारै दिशा रामै राम, छैन खाली ठाउँ।
पनि राम राम
भित्र पनि राम बाहिर पनि राम, चारै दिशा रामै राम, छैन खाली ठाउँ।
पनि राम बाहिर पनि राम, छैन राम छैन
भित्र पनि राम बाहिर पनि राम, चारै दिशा।
जय श्री राधे, जय श्री कृष्ण। समादरणीय सम्पूर्ण श्रद्धेय भक्त सज्जन महानुभावहरू, कृपया अब आरतीको समय भएको छ, त्यसैले सबैजनाले यस आरती स्थलको बीच भागलाई खाली गरिदिनु होला तथा यहाँ विगत 8 वर्षदेखि अखण्ड रूपमा अविच्छिन्न रूपमा सन्ध्याकालीन सत्रमा नाथ सर्वमङ्गल मङ्गलः अपवित्रः पवित्र वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि। ॐ पुण्डरीकाक्ष पुनातुः पुण्डरीकाक्ष पुनातुः पुण्डरीकाक्ष पुनातु माम्। ॐ केशवाय नमः। देवाः वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्नि। भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननीको नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
जय शम्भो, जय शम्भो।
स्वर्गमुक्ति प्रदायिनी सर्वस्य बुद्धिरूपेण हृदि संस्थिते। सृष्टि स्थिति विनाश शक्ति।
तिम्रै शरणमा पर्दछन्, तिम्रै शरणमा पर्दछन् ऋषि मुनि सब ज्ञाता। जय नारायणी माता। जय नारायणी माता। हरिको कृपाले तिम्रो महिमा बढ्यो माता, तिम्रो महिमा बढ्यो। जसले गर्दछन् स्नान, जसले गर्दछन् स्नान, तिनको शक्ति बढ्यो। ओम जय नारायणी कुण्डको जल बग्दै माता, कुण्डको जल बग्दै कति कति आत्माको उद्धार। भक्तिले स्नान र दान द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवट्टमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवं। जटाकटाह सम्भ्रम।
बनाउनु। यहाँ आइसकेपछि मलाई भिडियो नबनाइकन मनले मानेन, यस्तो दामी रहेछ। म भिडियो बनाउँदिनँ भनेर बसेको नि बनाउनु मन लाग्यो। गाइस डटी फेरि होटलको नाम बिर्सेँ। यहाँ चाहिँ चिया खान पाइँदो रहेछ कि खासमा। हामीले पनि खिच्न पाइन्छ होला नि है। फोटो खिच्ने मान्छेहरू भिड लाग्दो रहेछ, चिया खाने मान्छे भिड लाग्दो रहेछ। यहाँको ठाउँ चाहिँ ल है, तपाईँहरूलाई पनि साँझको बेलामा हावा खाँदै यो दृश्य हेर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ। यो चाहिँ सौरा जाने बाटैमा पर्छ, चित्रसारीभन्दा अलिकति अगाडि। ए, कन्सेप्ट चाहिँ दह्रो राम्रो आयो बनाएर रहेछ ल है। यहाँबाट ऊ पनि हेर्न पाइने।
कमाइ गर्न पर्यो,
यहाँ चाहिँ बार राख्न पर्ने।
होटेलले कमाइ गर्न पर्यो। यहाँ खाना त अन्त कलेज हो, कलेज हो, कलेज बाङ्ला खाजा
मेनु हेर्दै हुनुहुन्छ। अब के के खुवाउनुहुन्छ है, यहाँ मेनु हेर्दै हुनुहुन्छ दुईजना भएर।
चिकन।
खतरा। यहाँ खोलाको इन्जोय पनि लिन सक्नुहुन्छ पानीको। यस्तो छ, दामी रहेछ ल। यहीँ घर नजिकै यस्तो ठाउँ पनि कहिले नल्याउने भने कहिले कहिले त यसो साँझमा जाम भनेर लिएर जानु। अनि त्यसपछि यो खेल्ने कुरा।
भएन भएन।
यस्तो यस्तो चिज पनि छ यहाँ। म सुतौँ। मेरो भ्लगमा स्वागत छ। मेरो भ्लगमा सब्सक्राइब गरे गरेन? गरिरहेको छु। हेरे कि हेरेन मेरो भिडियो?
हेरेको छु कि नहेर्नु
हेरे छैन होला।
पकाउनु यहाँ गएपछि अनि के?
ल ल ल ल।
अहिले पालै।
छोरी मलाई चिने चिने ल जा। मजा आउँदो रहेछ। पनि रहेछ। पिङ खेलियो। पिङ खेल्ने बेलामा त यस्तो ठाडो गरेर पो खिचिदिनु भएछ। त्यतिको चिच्याउनु पर्यो।
कहाँबाट आउनु तपाईँ? यहीँ टाढै।
हामी खेलेर सकिएको अवस्था। ल हामी चाहिँ घुमेर फाइनली यहाँ
यहाँ आएर ढुङ्गियो,
आराम गरेर बस्यौँ।
त्यहाँ टोयलेट रहेछ।
टेबल कुर्सी हेर्नु न, काठको हेर्नु त कस्तो दामी। आहा, यता यस्तो छ तर दामी छ। खाजा खान आउन बेस्ट रहेछ ल। हजुर के गरिरहनु भएको? गट्टा खेल्नु भयो?
होइन, यहाँ यो त्यो चलाउनु दिनको कम्ती पनि 20,000 कमाइ हुन्छ।
हुनुपर्छ।
होइन।
हुन्छ होला। जानु लागेको छ। र हामी फर्कियौँ रमाएर, सबै हेरेर फर्कियौँ। Bye bye.